जुलुस र यति बेला झडपको अवस्था भइसकेको छ। प्रहरी र आन्दोलनकारीबीच झडप भइसकेको छ।
ज्यानमारा सरकार राजीनामा दे, ज्यानमारा सरकार राजीनामा दे, ज्यानमारा सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, ज्यानमारा सरकार राजीनामा दे।
गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजसंस्था जिन्दाबाद, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, जनता मार्न पाइँदैन, हत्यारा सरकार राजीनामा दे, गणतन्त्र मुर्दाबाद, हत्यारा सरकार राजीनामा दे, राष्ट्रवादी नेताहरूलाई रिहाई गर, राष्ट्रवादी नेताहरूलाई रिहाई गर, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, मृतकलाई शहीद घोषणा गर, मृतकलाई शहीद घोषणा गर, मृतकलाई शहीद घोषणा गर, घटनाको न्यायोचित छानबिन गर, घटनाको न्यायोचित छानबिन गर।
आज हामी यो शान्तिपूर्ण कार्यक्रममा आज जुन किसिमले ओली सरकारले हाम्रा नेताहरूलाई बन्दी बनाउने काम गरेको छ, मेचीदेखि महाकालीसम्मका सारा नेपाली जनताहरू आह्वान गरेर काठमाडौँको सिंहदरबार कब्जा गर्ने तयारीमा हामी बसेका छौँ। जबसम्म हाम्रो नेता लगायत देशमा शान्ति, अमन चैन, राष्ट्र संस्थाको स्थापना, हिन्दू राष्ट्रको स्थापना, सङ्घीयताको खारेजी सम्भव हुँदैन, तबसम्म हामी हाम्रो आन्दोलनबाट पछि हट्ने तयारीमा छैनौँ साथी हो। त्यसैले हामी शान्तिपूर्वक तरिकाले हाम्रा आवाजहरू, हाम्रा नाराहरू सिंहदरबारभित्र पुर्याउन चाहन्छौँ, सिंहदरबारलाई छेड्न चाहन्छौँ। हामी सुरक्षाकर्मीहरूका भवनहरूलाई ती आवाजहरू गुन्जायमान गराउन चाहन्छौँ। चाँडोभन्दा चाँडो हाम्रा हिरासतमा रहेका नेताहरू, तमाम राष्ट्रवादी कार्यकर्ताहरूलाई रिहा गरोस्, अन्यथा भने कडा मूल्य चुकाउनु पर्नेछ। र त्यही हिसाबले आज हामीले चाहिँ तपाईँको आन्दोलनको एउटा प्रारूप घोषणा गरेका छौँ साथीहरू। राप्रपा जिन्दाबाद, हाम्रा बन्दी रिहाई गर, हाम्रा बन्दी रिहाई गर, राष्ट्रवादी युवाहरूलाई रिहा गर, राष्ट्रवादी युवाहरूलाई रिहा गर, मृतकहरूलाई शहीद घोषणा गर, मृतकहरूलाई शहीद घोषणा गर, राष्ट्रवादी नेताहरूलाई रिहा गर।
यति बेला राप्रपाले निकालेको जुलुस माइतीघर मण्डलाबाट नयाँ बानेश्वरतर्फ अगाडि बढिरहेको छ।
दलालहरू होसियार, भ्रष्टाचारी होसियार, पुँजीवादी होसियार, पुँजीवादी होसियार।
अगाडि तपाईँहरूको स्वयंसेवक राख्नु भनेर मैले बारम्बार भनेको छु। तपाईँहरू यो अगाडिकोलाई संयमित बनाउनु होला। अराजकता बनाउनु भयो भने यसको जिम्मा तपाईँ हामी सबैले लिनुपर्छ।
जिन्दाबाद, जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
प्राणभन्दा प्यारो छ,
प्राणभन्दा प्यारो छ।
यो हुल हुज्जत नगर्नु होला।
हाम्रो राजा हाम्रो देश, हाम्रो
मिसिँदै थियो र यति बेला हामी जिल्ला अदालत अगाडि बरमुवामा आइरहेका छौँ र यहाँ प्रहरी र आन्दोलनकारीहरू बीच धकेला धकेलको स्थिति चलिरहेको छ। यहाँ अगाडि जान प्रहरीले निषेध गरेको छ अथवा रोकिरहेको छ भने प्रदर्शनकारीहरू अगाडि जान खोजिरहेका छन् र यति बेला झडपको अवस्था भइसकेको छ। प्रहरी र आन्दोलनकारी बीच झडप भइसकेको छ। शान्तिपूर्ण रूपमा जुलुस अगाडि बढिरहेको थियो र यति बेला जिल्ला अदालत अगाडि आइपुग्दा प्रहरीले रोकेपछि त्यहाँ धकेला धकेलको स्थिति भइरहेको छ।
उतापट्टि अर्को कार्यक्रम चलिरहेको छ सरहरू, उतापट्टि अर्को कार्यक्रम चलिरहेको छ। हजुरहरू बायाँ घुम्ने हो। माथि अर्को कार्यक्रम चलिरहेको छ। माथि अर्को माथि घुम्ने ठाउँ छ तपाईँले भर्खर भनेको बेलामा यहाँबाट घुम्ने भनेर हामीले लिएर आएको, यहाँबाट घुम्दिनु पर्यो। माथि अर्को कार्यक्रम चलिरहेको छ।
हामीलाई ज्यादती नगरियोस्, हाम्रा साथीहरूलाई ज्यादती नगरियोस्। आदरणीय साथीहरू, हामी सबै यहीँ जम्मा भएर बस्छौँ। हामी प्रशासनलाई केही पनि गाह्रो बनाउँदैनौँ।
नेतृत्वसँग कुरा हुँदैछ, तपाईँहरू सबैजना यसरी बोलेर कसरी हुन्छ त? तपाईँहरूको नेतृत्वसँग कुरा हुँदैछ, के गर्ने भनेर तपाईँहरू एकछिन शान्त भइदिनुहोस्।
यहाँ आएर एक एक राजावादीलाई समात्छ, हाम्रो राज्यलाई चुनौती दिन चाहन्छु। आदरणीय साथीहरू, हामी प्रहरीलाई कुनै गाह्रो बनाउँदैनौँ, कुनै अप्ठ्यारो बनाउँदैनौँ। सबैजना साथीहरू यहाँ बस्नुहोला। प्रहरीका साथीहरूले पनि हामीलाई ज्यादती नगर्नु। हाम्रा महिला साथीहरूलाई प्रहरीले दुर्व्यवहार गरेको कुरा आइरहेको छ। प्रहरीलाई
माइतीघर मण्डलाबाट निस्किएको जुलुस यति बेला पुतली बजार पुलमा आएको छ र अगाडि बानेश्वरतर्फ बढिरहेको छ।
रहेका छन्। यो विषयलाई भारतीय मिडियाहरूले पनि निकै नै चासोको साथ हेरिरहेका छन् र समाचार प्रस्तुत गर्नका लागि उहाँहरू पनि आउनु भएको छ। नेपालको राजनीतिक परिवर्तनमा भारतीय हस्तक्षेप र त्यसले पार्ने प्रभावका विषयमा पनि सम्भवतः यहाँबाट पनि हामी आकलन गर्न सक्छौँ, किनभने यहाँ देशका मेन स्ट्रिम मिडिया भन्दा पनि भारतीय मिडियाहरूको बाक्लो उपस्थिति हामी देख्न सक्छौँ। हामीले राख्न खोजेको विषय पनि यही हो कि भारतीय मिडियाहरूले आज देशमा जसरी राष्ट्र पुनर्स्थापनाका लागि जुन आन्दोलन।